चाहिँ आजबाट विधिवत रूपमा चाहिँ वडा कमिटी गठन भएर चाहिँ हामीले पहिलो पाइला टेक्दैछौँ भन्न चाहिँ म यहाँहरूलाई चाहिँ चाहन्छु। र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब मैले आजको कार्यक्रमको परिचय दिनुभन्दा पनि तपाईँहरूले यो ब्यानर देखेरै तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ, प्रकृति संस्कृति प्रविधि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको मूल नारा हो। यही नारालाई चाहिँ लिएर हामीले देश बनाउनलाई हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामीहरूले चाहिँ आज यो देश बनाउनको लागि चाहिँ हामीले पाइला पाइला खुड्किला खुड्किलाहरू जसरी हाम्रो अङ्ग, हाम्रो एउटा अङ्गमा चाहिँ बन्नको लागि खुट्टा चाहिन्छ, हात चाहिन्छ, चाहिँ पाँचवटा इन्द्रियहरू नाक मुख चाहिँ कान जिब्रो सबै चाहिँ हामीलाई चाहिन्छ। हो त्यसै गरी चाहिँ हामीले यो देश बनाउनको लागि सुरुवाती पाइला चाल्नको लागि चाहिँ हाम्रो वडा नम्बर 17बाट हामीले चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ वडा कमिटी गठन गर्दैछौँ। र यसमा आज हामीले चाहिँ यहाँको चाहिँ वडाको संयोजकदेखि लिएर सल्लाहकार सदस्यज्यूहरू र चाहिँ सचिव हामीले चयन गर्नेछौँ। र चाहिँ हामीले जसरी भए पनि चाहिँ हामीले चाहिँ सकभर चाहिँ हामीले चाहिँ सर्वसहमतिबाट चाहिँ सबैजना सहमत भएर चाहिँ हामीले यहाँ वडाको संयोजक चाहिँ चुन्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीले चाहिँ पदलाई होइन, यहाँ काम गर्छु, गरेर देखाउँछु, त्यसको लागि म केही गर्छु भन्ने भावनालाई चाहिँ होइन चाहिँ हामी सबैजना आएका छौँ। र यसमा पनि के हुन्छ भनेदेखि काम पनि कहिलेकाहीँ के हुन्छ भने श्रमदानमा पनि होइन चाहिँ म त श्रमदान गरिरहेको छु हप्तामा एकचोटि चाहिँ सधैँ नभए पनि हाम्रो साथी साथी बिचमा ठुलो ढुङ्गा कसले बोक्ने भनेर चाहिँ एकदम कम्पिटिसन हुन्छ क्या। अनि त्यहाँनिर कम्पिटिसनमा लाइन लागिहाल्छ चाहिँ हाम्रो। त्यो हुनाले गर्दाखेरि चाहिँ अब ठुलो ढुङ्गा यहाँनिरको चाहिँ ठुलो ढुङ्गा चाहिँ बोक्नको लागि धेरैजना चाहिँ हाम्रो होइन अब क्यान्डिडेटहरू चाहिँ ले चाहिँ मनसाय गर्नुभएको छ। चाहिँ यसमा हामीले सबैले सहमत हुने गरी चाहिँ जसरी भए पनि कसैले मन नदुखाइकन चाहिँ होइन सकभर सर्वसहमतिले चाहिँ हामीले आजको संयोजक चुन्नेछौँ। र चाहिँ म यति भन्दै यहाँहरूलाई यहाँ पाल्नु भएकोमा यो आजको कार्यक्रम एकदम सौहार्द रूपमा चाहिँ सम्पन्न होस् र चाहिँ यो पार्टीको हाम्रो वडा कमिटीले चाहिँ अबको 84मा चाहिँ हाम्रो एकदमै मिसन 84 को लागि चाहिँ तयारी चाहिँ गर्दै जाँदाखेरि हामीले किन हाम्रो पार्टीले नै यति मात्र होइन, यहाँ 17 मात्र होइन, पुरै धरान नगर समिति नै चाहिँ कब्जा गर्नुपर्छ भन्ने चाहिँ लाग्दछ। त्यही भएर चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम। जय माधव भन्नुहोस् त।
ग्रहणको क्रम यथावतै छ हाम्रो। समाजसेवी तथा अभियन्ता श्री रसिक थेबेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी तथा अभियन्ता श्री दीप राई दिलुङसाजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो फेरि माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यसै गरी आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र धरान सत्रबाट टोल विकास संस्थाबाट प्रतिनिधित्व गर्नुहुने टोल विकास संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थितमा मेरो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट, धरान तर्फबाट र नगरको तर्फबाट स्वीकार्नुहोस्। जय श्रमदान, नमस्कार, जय श्रम संस्कृति पार्टी।
र आज खुसी लागिरहेको छ तपाईहरुको माझमा रहेर, अगाडि रहेर दुई शब्द बोल्नु पाउँदाखेरि पनि म आफूले आफूलाई खुसी ठानेको छु। र यहाँ म देख्दैछु रातको 2 बजेसम्म बस्तीमा हामी खोलासँग बाढीसँग भिडन्त गर्ने मान्छेहरूलाई पनि देखेको छु। धन्यवाद छ। हामी भिडन्त गरेका छौँ रातको 2 बजेसम्म। कति दिन गरेका छौँ, समय आएपछि हामी बताउनेछौँ, धैर्य गर्नुहोस्। हामी एकाएक बताउँछौँ। हामी कोहीसँग यहाँ ढाँटछाल गर्दैनौँ, झुट पनि बोल्दैनौँ। हामी जे छ त्यही हामी यथार्थ विषयहरू बाहिर ल्याउँछौँ। धैर्य गर्नुहोस् तपाईँहरू। र तपाईँहरूको माझ आज म एक दुई शब्द बोल्न चाहे, कहीँ गल्ती भयो भने पनि स्वीकार दिनुहोला। हामीले महसुस गर्नुपर्छ, श्रमदान हुँदै आज श्रम संस्कृति पार्टी दर्ता भएर हाम्रा 7जना हाम्रा सभासदहरू हामीले जन्माउन सफल भएका छौँ। यसै गरी सर्वप्रथम लामो समयदेखि सङ्घर्ष गरेर अगाडि बढ्नुहुने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङज्यू लगायत केन्द्रमा रहनुहुने सम्पूर्ण टिमलाई धन्यवाद स्वरूप एकपल्ट ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हेर्दाखेरि मामुली लाग्ला, सामान्य लाग्ला, अब विषय गहिरो बन्छ, अब विषय गहिरो बन्छ। त्यो गहिरोभित्र के के छ, के के भेटिन्छ समयले बताउँछ। ढुक्क हुनुहोस् तपाईँहरू, कोही पनि दाजुभाइ दिदीबहिनीहरू विचलित नहुनुहोस्। तपाईँहरूको सहारामा हिजो पनि हामी थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछौँ। तपाईँहरूलाई थाहा छ, लीला बुढाथोकी फेसबुकमा फोटो मात्रै देखाएर हिँड्ने मान्छे होइन। तपाईँहरूको साथमा बिरामी पर्दाखेरि चन्दा उठाउनेदेखि लिएर आवश्यकता परेको खण्डमा रातको 3 बजे 4 बजेसम्म बस्तीमा काम गर्ने व्यक्ति हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। र अझै मजाले बुझ्ने प्रयास गरिदिनु होला, अझै मजाले बुझ्ने प्रयास गरिदिनु होला। अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि हामीले जुन खालको श्रम संस्कृति पार्टीले जुन खालको अहिले जिम्मेदारी लिएको छ, यो जिम्मेदारी नाटक र प्लास्टिकको खेलौना होइन, बुझिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु यहाँ अध्यक्ष महोदय। यसै गरी म अर्को कुरा विषय राख्न चाहन्छु यहाँ। हामीले आउँदा दिनमा सामान्य सोचेर, हेलचेक्राइ सोचेर कहिले पनि कोही पनि हामी हेलचेक्राइ नगरिकन अगाडि बढ्नको लागि पनि तपाईँ हामी एकजुट हुनुपर्छ। अब समयले माग्दैछ, समयले मागेको बेलामा हामीले जवाब दिन सकेनौँ भने त्यो समय सापेक्षित हामीले काम गरेको हुँदैन। त्यसै कारणले समय अनुसार आवश्यकता परेको खण्डमा तपाईँ हामी अवश्य पनि फिल्डमा उत्रिनुपर्छ। यो जिम्मेदारी तपाईँ हाम्रो हो। यसै गरी आज हामीले मान्नुपर्छ, धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका हाम्रा नगर अध्यक्ष श्री दिनेश बान्तवाज्यूको पनि यहाँ सानोतिनो सङ्घर्ष छैन, यो कुरा हामीले भुल्नु हुँदैन। र यसै गरी श्रम संस्कृति पार्टीका हाम्रा नगर सचिव प्रेम कुमार राईज्यू लगायत सम्पूर्ण टिमहरूको सङ्घर्ष सानो छैन। तपाईँहरूले हेर्दा मामुली लागेको होला, तर मामुली छैन। अब आउँदा दिनमा तपाईँ हाम्रो यात्रा सुरु हुन्छ। अब हामी यात्राको क्रममा छौँ, भारी बोक्नुपर्छ। तपाईँहरूलाई अन्यथा होला, 55-56 सालमा उदयपुरको बेलटारबाट मैले पनि ढाका र टेकुवा बोकेको व्यक्ति हो म पनि। त्यो नुनको भारी बोकेको याद छ।
र त्यो नुनको भारीभन्दा ठुलो जिम्मेदारी अब मैले महसुस गर्नुपर्छ। चिरेर फोरेर सङ्घर्ष गरेर तपाईहरूको साथ सहयोग समर्थन, तपाईहरूको सल्लाह सुझाव, तपाईहरूको सहारा लिएर अब अवश्य पनि अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु यहाँहरूमा। र हामी यस्तो तरिकाले अगाडि बढ्छौँ, हेर्दै जानुहोला। तपाईँहरूले नसोचेको सपना हुनसक्छ त्यो क्षण, त्यो अवस्था, त्यो समय तपाईँहरूले नसोचेको हुनसक्छ, तर त्यस्तो तरिकाले हामी अगाडि बढ्छौँ। यहाँ रेला ठट्टा छैन, यहाँ अवसर होइन, म पनि खोज्दिनँ। सङ्घर्ष गर्न पाउनुपर्छ, सङ्घर्ष गर्छु म। सङ्घर्ष गर्नकै लागि आज केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू, हर्कराज राईज्यूले मलाई नगरको एक नम्बर उपाध्यक्ष भनेको वरिष्ठ उपाध्यक्ष हो। हाम्रो आदरणीय अग्रज व्यक्तित्व, सामाजिक अभियन्ता, धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष दिनेश बान्तव राईज्यूको सल्लाह सुझावमै आज हामीले हरेक ठाउँमा विषयहरू अगाडि बढाइरहेका छौँ। मैले मान्नुपर्छ र नगरलाई बाइपास गरेर मैले हिँड्नु हुँदैन। आजसम्म मैले जे जति काम गरेको छु उहाँहरूकै सल्लाह सुझावमा रहेर काम गरेको छु। दायाँ बायाँ काहीँ छैन। तपाईँहरूलाई आज सुनाउँदै हुनुहुँदो रहेछ, लीला बुढाथोकीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर धरान क्षेत्रमा उठ्दैछ अरे। लीला बुढाथोकीलाई केही पार्टीले किन्दैछ अरे। हेर्दै जानु होला, लीला बुढाथोकी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्दो रहेछ कि कुनै पार्टीले किन्दै रहेछ कि कति कति पैसा ल्याएको छ लिएको छ, सार्वजनिक गरिदिनु हुनको लागि पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अनावश्यक अरू कसैको बदनाम गर्नु पाइँदैन। तपाईँहरूलाई हामी एक दिन पत्रकार सम्मेलन गरेर रेलवे चोकमा हामीले आजसम्म गरेका कामहरू स्पष्ट पार्नेछौँ। विचलित नहुनुहोस्। जवाबका सहित, सङ्घर्षका सहित, चुनौतीका सहित आउने बाधा अडचनहरूलाई तोड्दै अगाडि हिँड्ने प्रतिबद्धता सहित हामी त्यो पत्रकार सम्मेलन गर्नेछौँ। मेरो साथमा आदरणीय अग्रज व्यक्तित्व समय सुरुवातदेखि नै मैले सम्झिनुपर्छ। म अगाडि मरौँला अथवा मलाई सहयोग गर्ने व्यक्ति अगाडि मर्नुहोला अथवा उहाँ पछाडि मर्नुहोला, म पछाडि मर्नुहोला, आफ्नो ठाउँको विषय हो। मलाई सुरुवाती दिनदेखिको अहिलेसम्म हामीलाई, मलाई, हाम्रो सङ्गठनलाई साथ सहयोग दिने हाम्रो गोविन्द श्रेष्ठ दाई हुनुहुन्छ, मैले भुल्नु हुँदैन। र उहाँकै साथमा रहेर आजसम्म हामीले गरेका कामहरू पनि हामीले अन्त गरेका चिजहरू होइन, धरान सत्रमा गरेका चिजहरू एकाएक पर्दाफास गर्छौँ हामी। यहाँ लुकाएर राख्दैनौँ। हामी फेसबुकमा यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दैनौँ। हामीसँग हामीले गरेका कामको टिका टिप्पणी, साथ सहयोग, सङ्घर्ष हामी त्यो सबै एकाएक ल्याउनेछौँ। हिजोको हाम्रो सङ्घर्षको घडीमा हामीले गरेका सङ्घर्षहरू र हामी बाटोमा आएका तरवारहरू, सङ्घर्षका तरवारहरू चिर्दै अगाडि बढेका छौँ। ती चिराहरू पनि पर्दाफास गर्नेछौँ भन्दै मेरो मन्तव्य यिनै अन्त्य गर्न चाहे, स्वीकार दिनुहोला। धन्यवाद।
को कार्यक्रम रहे पनि हामीले आसन ग्रहणको कार्यक्रम यथावत राखेका थियौँ र फेरि आसन ग्रहणकै क्रममा श्री राजेन्द्र राईज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री कमला लिम्बूज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नन्दकुमारी लिम्बूज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री निलम राईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र स्वागत मन्तव्यको क्रममा श्री राजेश खिमदुङ हुनुहुन्छ होला।
यहाँ नगरका उपसचिवज्यू शुक्र राई, नगरका सचिवज्यू प्रेम कुमार श्रेष्ठज्यू, हाम्रा एकदम जुझारु नेता 11का हाम्रा अरुण कटुवालज्यू र हाम्रा लीला बुढाथोकीज्यू, साथै पत्रकार मित्रहरू र सम्पूर्ण श्रम संस्कृति पार्टीका विभिन्न तहमा बस्ने मेरा साथीभाइहरू, जय माटो। आज जुन कुरा हामीले सोचेका थियौँ त्यो कुरा आज भएन, किनभने जे भयो थोरै भयो, जसले गर्दा यो श्रम संस्कृति पार्टीले पूर्व क्षेत्रमा 3 सिट ल्याएर एउटा हाम्रो चाहिँ कस्तो भने शिर उभिएको छ। त्यसको मतलब म खुसी छैन। र समानुपातिकमा हामीले विभिन्न जात जाति क्लस्टर भूगोल मिलाएर 4 जना सांसद हामीले छानेका छौँ। त्यसैले गर्दा यो श्रम संस्कृति पार्टीलाई हामीले यस्तो बनाउनुपर्छ, सबै भूगोलको साझा र सबै जातिको साझा, सबै वर्गको साझा। र यसर्थ म के भन्न चाहन्छु भनेदेखि हाम्रो श्रम संस्कृति पार्टी एउटा मुलुककै समावेशी पार्टी हुनेछ। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आज यो 11 नम्बर वार्डको एउटा वार्ड अध्यक्ष सानो हो यो, यसलाई छानिँदै गर्दाखेरि आज हामीले यो वार्डलाई सकभर मिलाएर, म अहिले धेरै भाषण गर्न चाहन्न, मिलाएर सबैको साथीभाइहरूको मन मिलाएर यो फुल्दै गरेको भर्खर चिचिलालाई अगाडि लैजाउँ भन्ने म चाहन्छु। यदि हामीले यो सानो चिचिलालाई अगाडि, बिरुवालाई अगाडि बढाउन सकेनौँ भने हामी के हुन्छौँ त? त्यसले गर्दाखेरि हामीलाई जो जो यहाँ प्रतिस्पर्धी हुनुहुन्छ, क्यान्डिडेट हुनुहुन्छ, उहाँहरू एकदम सक्षम म देखिरहेको छु र हाम्रा साथीभाइहरूले मिलाउने, हाम्रा नेतागणहरूले मिलाउने प्रयत्न गरिरहनु भएको छ। तर यसलाई मिलाएरै लानुपर्छ। यदि मिलाएन भने के हुन्छ लु भन्नुहोस् त? आफ्नामा हाम्रो अलिकति मन दुख्छ। त्यसले गर्दाखेरि सकभर हामीले यसलाई चुनावी प्रक्रियामा भन्दाखेरि एउटा साथीभाइ तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्, हामी यहाँ बसौँ, आखिरी हामीले काम गर्ने हो भनेर हामीले लानु पर्यो। एउटा कुरा तपाईँहरूले बुझिराख्नु भएको छैन जस्तो मलाई लागिरहेको छ। वार्ड अध्यक्ष हुनु बित्तिकै त्यो वार्डको क्यान्डिडेट होइन, यो त छानिँदै जान्छ माथि। हेर्नुहोस्, किनभने म पनि एउटा केन्द्रीय समितिको सदस्य हो। हेर्नुहोस्, त्यसले गर्दा अहिले वार्डको यो टिकट होइन है, यो चाहिँ काम गर्ने ठाउँ हो। त्यसले गर्दा एकजना दुईजना कतिजना आकाङ्क्षी हुनुहुन्छ त्यो वार्डमा टिप्ने हो, तर आफ्नो काम पद बेगर पनि हामीले देखाउन सकिन्छ। किनभने हामी केन्द्रीय सदस्य भन्दा पनि अरू खट्ने मान्छे पनि मैले यहाँ देखेको छु। पदले तपाईँको चाहिँ खटिले पनि होइन, पद चाहिँ लियो अनि सुतिराख्यो भने के हो त्यो काम देखियो देखेन। त्यसले गर्दाखेरि हामीले त्यो सबै तह तब्का वर्ग जात भूगोल सबै मिलाएर हामीले यो पार्टीलाई अगाडि ल्याउनु हाम्रो कर्तव्य हो भनेर हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साङपाङज्यूले समानुपातिकको सांसदहरूलाई भूगोल जात जातिको क्लस्टर मिलाएर अगाडि हामीले ल्याएको हो। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि यदि मिल्दै मिलेन, कुनै कारणले मिल्दै मिलेन, त्यो हुँदै भएन भने पनि एउटा अप्सन चाहिँ तपाईँले लागू गरिदिनु भयो भने कसो होला, मेरो अनुरोध मात्रै है। चुनाव भनेको चाहिँ के भने हामीले भरिसके चाहिँ अरू पार्टीसित चुनाव लड्ने हो। त्यो चुनाव लडेपछि अलिकति खिन्न हुन्छ, त्यसले गर्दा हुँदै भएन भने गोला प्रथा गर्ने हो कि भन्ने मेरो चाहिँ एउटा ऊ मात्रै है, यो पनि सुझाव मैले भनेर यो लागू हुँदैन। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीलाई सबैजनालाई एकदम म के भन्न चाहन्छु भनेदेखि फलाउँ फुलाउँ र जो यो कार्य समितिमा हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि ज ज भए पनि उहाँहरूलाई म यही मञ्चबाट शुभकामना व्यक्त गर्छु। र अर्को कुरा एउटा म यहाँ प्रश्न पनि गरिरहेको छु, मैले हाम्रो लीला बुढाथोकीजीलाई मैले पहिलादेखि देखेको मान्छे हो। त्यसले गर्दा उहाँ चाहिँ नगर समितिबाट राजीनामा दिएको उपाध्यक्ष जस्तो राम्रो पदबाट भनेर मैले त्यो फेसबुकमा देखेँ। अनि उहाँले चाहिँ त्यो नगरिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई चाहिँ एउटा अनुरोध लागेको थियो, किनभने मैले चाल पाइनँ, नत्र भने म तपाईँ चाहिँ यो ठाउँबाट नदिनुहोस् है। नगरको उपाध्यक्ष भन्ने मामूली चिज होइन। हेर्नुहोस्, यो चाहिँ कस्तो भनेदेखि मेजर फाइभमा पर्ने चिज हो, त्यो जसले तसले पाउँदैन। हेर्नुहोस्, त्यो पनि श्रम संस्कृति पार्टी जस्तो। र अन्य मैले दावेदारहरू पनि पुरानो मैले मान्छेहरू यहाँ देखिरहेको छु, धेरैजना देखेको छु। हेर्नुहोस्, हाम्रो के अरे हाम्रो मिलन राईहरू, हाम्रो रसिक अनि अरू अरू पनि यहाँ धेरैजना मैले देखिरहेको छु। यो तर एउटा कुरा के हुन्छ भनेदेखि चुनाव भोलि गएर तपाईँको उड्दै गर्दाखेरि तपाईँको त्यो गएको मान्छेले नपाएर जित्ने मान्छेले अरूले नै पनि त्यो तपाईँको टिकट पाउन सक्छ है। हेर्नुहोस्, यो चाहिँ याद गर्नु, किनभने त्यो समितिमा बस्यो, त्यो ठुलो पदमा बस्यो भनेर त्यसले टिकट चाहिँ पाउने होइन। हेर्नुहोस्, त्यो ठाउँलाई, त्यो जनतालाई जसले सेक्रिफाइस गरेको छ, चिनिएको छ, ऊ चाहिँ पक्कै जित्छ भन्ने तपाईँको अनुमानले मात्रै टिकट वितरण हुन्छ। यो तपाईँहरूले हेक्का राख्नुहोस्। र अरू कुरा म धेरै बोल्दिनँ, किनभनेदेखि अहिले मैले यहाँ सारा अन्य पार्टीको भोटर्सहरू ल्याएर चुनाव गर्नु छैन, मैले भाषण गर्नु छैन, तर हामी जसरी पनि मिलेर जानुपर्छ। हामीले झगडा गऱ्यौँ भने के हुन्छ भन्नु त? काङ्ग्रेस एमाले झगडा गर्दा आज के हालत हो, उसको भोट कहाँ गयो भन्नु त? रासोपामा बालेन शाहलाई। यस्तै हालत भोलि चाहिँ हाम्रो नहोस्। र सबै दावेदारहरू असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यसमध्ये एकजनालाई हामीले निर्विरोध छानौँ। यदि हुँदैन भनेदेखि मेरो सल्लाह त सम्झिहाल्नुभयो, भोलि गएर तपाईँको हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि गर्ने त्यही हो, भन्ने त्यही हो। हेर्नुहोस्, त्यसले गर्दा म धेरै कुरा तपाईँहरूको समय लिन चाहन्न, मेरो सुझाव यति नै हो भन्दै म अशोक अविरल राई यस ठाउँबाट बिदा माग्छु। नमस्कार, जय माधव।
धन्यवाद अशोक राई अविरलजी, आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभयो। र
ज्यू, आज यस वडा 17 नम्बर वडा भेला वडा कार्यालय कार्य कमिटी गठन कार्यक्रमका सभापतिज्यू, श्रम संस्कृति पार्टीका नगर कमिटी अध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न श्रम संस्कृति पार्टीमा आबद्ध विभिन्न तह र तब्कामा रहनुहुने ड्यासमा आसीन सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित अगाडि हाम्रा कुराहरूलाई सुनिराख्नुहुने सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र यस आजको यो कार्यक्रममा यो कमिटी गठनमा आजको यो कमिटी गठन हुँदै गर्दा चुनिनुहुने सम्पूर्ण सदस्य अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई अग्रिम शुभकामना दिँदै म केही मेरा कुराहरू राख्न यहाँहरूसँग अनुमति चाहन्छु। हामीले यो अहिले यो जुन जमात देखिरहेको छौँ, एउटा यो विचारको जमात हो। यो विचार हाम्रा आदरणीय माननीय हर्क साम्पाङ राईज्यूको विचारसँग मिलेर हामी एउटा विचारको एउटा जमात, एउटा विचारको एउटा झुन्ड बनाइरहेको छौँ। त्यो झुन्डले हिजो मात्रै एउटा युद्ध जितेको छ। त्यो युद्ध तपाईँ हाम्रो मेहनत, तपाईँ हाम्रो परिश्रम, तपाईँ हाम्रो विचारले गर्दाखेरि हामीले यो युद्ध जितेका हौँ। यसलाई हामीले भुल्न हुँदैन। मलाई कता कता आज लागिरहेको छ तपाईँहरूको यो एउटा डरलाग्दो झुन्ड चाहिँ कतै तितर बितर भएर झुन्ड झुन्डमा त परिणत हुँदैन भन्ने मलाई डर लागिरहेको छ। त्यसैले म त्यही झुन्ड नहोस् भन्ने कुरामा म तपाईँहरूसँग केही कुरा राख्दैछु कि पुरानो पार्टीहरूलाई हामीले फर्केर हेर्दै गर्दा जो 12,000, 15,000, 25,000, 27,000 मतहरू लिएर विजयी हुने पार्टीहरू आज उहाँहरूको जमाना जफत कसरी भयो? तपाईँ हाम्रो परिश्रमले हो। आज हामीले पनि त्यो गल्ती गऱ्यौँ भने पक्कै पनि हामी फेरि उही पुरानो पार्टीहरूकै जस्तै नै हाम्रो पनि अवगत हुन्छ कि भन्ने मलाई डर लागिरहेको छ। त्यसैले तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो विचारको एउटा झुन्ड हो। विचारको एउटा हाम्रो यो चाहिँ झुन्डलाई हामीले तितर बितर नपार्ने गरी तपाईँहरूले आज यो वडा कमिटी गठन गर्नुहोला। यो कमिटी गठन गर्दै गर्दा यो कमिटीमा कस्तो मान्छे राख्ने, यो कमिटीमा आएका अध्यक्षले यो झुन्डलाई सधैँभरि आफ्नो एउटा चाहिँ आफ्नो समूह बनाएर राख्नु सक्छ कि सक्दैन, यो एउटा वडा भोलि गएर हिजो तपाईँहरूले जति ल्याउनु भएको थियो मत त्योभन्दा डबल ल्याउन सक्छ कि सक्दैन, त्यसको लागि अहिले चुनिएका अध्यक्षज्यूलाई हाम्रो सहयोग के हुन्छ भन्ने कुरामा तपाईँहरू अलिकति गम्भीर भएर आजको यो समिति बनाउनुहुन्छ भन्ने मलाई लागेको छ। र अब हाम्रो दोस्रो लडाइँ भनेको यो समितिले लड्दै गर्ने दोस्रो लडाइँ, यो पार्टीले लड्दै गर्ने दोस्रो लडाइँ भनेको स्थानीय चुनावको लडाइँ चाँडो आउँदैछ। त्यसमा हामी तितर बितर भयौँ भने फेरि हामी पछाडि पर्छौँ कि भन्ने हिसाबले तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो कमिटीले राम्रो काम गरेर, यो कमिटीले सबैलाई समेटेर लगेर, यहाँ धेरैको इच्छा त होला कि मै अध्यक्ष भए हुन्थ्यो भन्ने धेरै सबैको होला, तर एउटै मात्रै अध्यक्ष चुन्नु परेको हुनाले यो कठिनाइ पनि तपाईँहरूलाई भइरहेको होला। त्यसको चाहिँ सोल्युसन चाहिँ हाम्रा यो अहिले यो कमिटी गठन गर्ने क्रममा उहाँहरूले बनाउनुहुन्छ होला भन्ने मलाई लागेको छ। र हामीले अबको यो युद्धलाई जित्नको लागि हामीले एक भएर हामीले हाम्रो उद्देश्य भनेको खालि यो देश बनाउने, यो देशमा भएको विकृतिहरूलाई हटाउने, समृद्धि ल्याउने, हाम्रा चाहिँ बालबच्चाले राम्रो शिक्षा पाउने, राम्रो स्वास्थ्य पाउने, यो हुनुपर्छ यो देशमा भनेर हामीले हाम्रो एउटा लक्ष्य हामीले आँखा चिम गरेर हेर्दा पनि हामीले एउटा चाहिँ अर्जुन दृश्य भन्छ, त्यस्तो आँखाको माछाको आँखामा, ठुलो माछाको सानो आँखामा हामीले कसरी तिर लाउन सक्छौँ, त्यहाँ हामीले कसरी हाम्रो तिर चाहिँ त्यहाँनिर चाहिँ लाउन सक्छौँ भन्ने हामीले सोचेर यो समिति बनाएर हामी नबाजिकन चाहिँ यो दोस्रो युद्ध पनि हामीले जित्नुपर्छ र जित्नुको लागि तपाईँहरू एक हुनुपर्छ भन्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद।
हस् त, धन्यवाद। उहाँले आफ्नो एक।